धमाधम छ आन्टीहरूको साग टिपाइ। अन्तिम अन्तिम रहेछ होइन त अब साग
अब अन्तिम हो,
सबै ठाउँतिर अन्तिमै हो कि यहाँ तपाईँहरूकोमा मात्रै हो?
अब सबै अन्तिम अन्तिम हो।
ए
सुरुमा छिटो आइज नि।
एक साइड मात्र काट्दै लाने हो, यतातिर लाने हो।
होइन, त्यता नि आउँछ नि।
आजै सक्नुहुने यो सबै?
होइन, अब पुग्न आँट्यो, 8 बोरा राख्ने हो।
यतातिर मुला चाहिँ रोप्नु हुँदैन?
अब यतिखेर अब
मुला अब सिजन आउँदैछ,
सिजन
अब वैशाख पाकातिर
आज चाहिँ काट्नुमा धेरै छ कि क्या, सबैजना निकाल्दै हुनुहुन्छ।
लैजाऊ, के हो घरको नझाँडो।
अँ ल।
खासै मजाले
यता यो खास गरी सागको चाहिँ कहिलेबाट चाहिँ सुरु गर्नुभएको खेती, लगभग कति साल जति भइसक्यो? हजुर होइन होइन,
होइन, कति साल भन्नुभएको भयो नि, यो त
सुरु गरेको पहिला नै त थिएन होला, अलिक पछि
8-9 वर्ष त भयो होला न।
भयो होला।
8-9 वर्ष अगाडिदेखि चाहिँ।
8-9 वर्ष अगाडिदेखि चाहिँ सागको खेती आएको।
60 साल हो त्यस्तैदेखि नै भएको हो यहाँ यो सागको सुरु भएको।
त्योभन्दा अगाडि चाहिँ के थियो होला यता?
थिएन अगाडि चाहिँ आलु मात्रै हुन्थ्यो।
अगाडि
आलु मात्रै है? ए
आलु, मकै, कोपी त्यस्तै।
त्यसपछि चाहिँ पछाडि चाहिँ अब सागको चाहिँ एकदमै।
योभन्दा अगाडि पहिले मकै थियो क्यारे, मकै पछाडि चाहिँ कोपी लाए, कोपी रोप्न छोडेर अनि साग यस्तै आयो।
ए अब यो साग निकालिसकेपछि यहाँनिर के कोपी नै लगाउनुहुन्छ कि
अब यहाँ कोही धनियाँ,
कोहीले धनियाँ लाउँछन्, कोहीले कोपी लाउँछन्, कोहीले मकै लाउँछन्, इच्छा आफ्नो
कसैले कोपी रोप्छन्, कसैले मकै छर्छन्।
गाजर पनि हुन्छ होला?
हुन्छ।
जान्छ जान्छ गाजर।
मुला पनि अब सिजन आउनु लाग्यो होला।
मुला पनि हुन्छ। अब यो साग काटेर मुला रोप्दा पनि हुन्छ।
बाख्रा भोकले यसो गर्छन्, साग दिँदैनन्। बाख्राको पो फोटो लाने बेला
सबैको फोटो लाने तपाईँहरूको ठाउँको टाकटुक।
हेर्नु न यहाँ यो पल्लो हो त्यो
यो चाहिँ तपाईँको घर हो हजुरआमा? ए हुन्छ
बाख्रा नि राम्रो हेर्न, गाई पनि छन्। लान्छौँ फोटो बनाएर गर्दा होइन, तपाईँहरू छोराछोरी जस्तो म आमा जस्तो नि त हेर्छु भन्दा ऊ त्यहाँ गाई हुन्थ्यो।
हजुर।
बाख्रा त यसरी उति परका घर छ, यहाँ त यसरी पारियो।
यी गाई हुन्।
छोराहरू सबै छन् बाख्रा, ठुल्ठुलो छन् भर्खर भर्खर बिहा।
ठुल्ठुलो पाल्नु भएको रहेछ।
यो ब्रोकाउली हो हजुरआमा?
हो हरियो छ यसको खाने, देख्नुभएछ होला। एक बारको 80ले बेचेको थियो किलाको, अहिले भाउ छैन, कसो को भन्छ।
किलोको 80।
अहिले भर्खर काटेर निकालेका कि यता बल पूजा भर्खर काटेछन्।
ए ल हामी चाहिँ आइपुग्यौँ यहाँनिर।
साह्रै छिटो टिप्नु हुँदो रहेछ त। यहाँबाट चाहिँ कति मुठा निकाल्नुहुन्छ हजुर?
एक बोरा निस्किसकि त गएछ।
एक बोरा निक्ल्यो, 10 बोरा निकाल्नु पर्ने।
एक बोरा निस्क्यो नि भाइहरू, कति बिग्रेको छ।
कति छिटो निकालिहाल्नु भएको छ त?
हिजो अस्तिको कुहिरोले हो त।
2 बोरा निक्ल्यो, अब निक्लिन्छ होला। अब 8 बोरा रहन्छ हो।
यो रातो रातो चाहिँ त्यो हुस्सुले गर्दै यस्तै भयो हो?
यहाँबाट ल ल हजुर, हुर्सेले त हो त।
हुस्सेले हो, हुस्सेले हो।
ए
यहाँ टिप्नु भएको साग पानीमा चिसोमा टिपेन कि।
चिल्सी आयो क्या बाक्लो।
हुस्सेले चाहिँ यस्तो असर गर्दो रहेछ नि,
यो अनि यो
यो पुरै यस्तो असर गर्दो रहेछ हुस्सेले।
अनि गाईबस्तुलाई हुँदैन?
सबै बिक्ने साग हो यो टाकटुकै।
हिजो अस्ति निकै हुस्से आएको थियो यता।
काट्ने यो सबै भएकै होइन, अहिले टिप्ने भएको साग काटेको हामीले।
ए भनेपछि सागले गर्दा योचोटि पनि अलिकति घाटै भएछ होइन त?
योपालि त सागले सबै घाटा नै, न दाममा फाइदा भयो, दाम 5 रुपियाँभन्दा कहिले भएन, सधैँ 20-18ले बेच्थ्यौँ।
पोहोर पोहोर असिनाले गर्दा खराब पारो होइन
सागलाई त पुरा असर गरेन, उसलाई कोपीलाई हो।
कोपीलाई चाहिँ।
नबिना कहाँ जाने जोडी?
कति भेट्यो त तपाईँको यसपालि?
अहिले त 6 रुपियाँ हो,
अहिले त छैन, यही हो 6 रुपियाँ 5।
यति नै हो भन्थ्यो।
मजाले बस्यो। 17-18 पोहोर त त्यो 17-18 झुकिएर कहिले काहीँ हुन्थ्यो कि अहिले 6ले धेरै लामो समयसम्म भयो जस्तो 10-12 रुपियाँले हुन्थ्यो।
पोहोर 22ले काटेको होइन हामीले।
ल यो चाहिँ भनेसम्मको छ।
होस् खाऊ, 1 किलोबाट पनि भर्छ।
हामीलाई सबैमा मार।
सबैले भात खानै नसकिने।
अब तेल किन्न पर्दा हामीले अब खाने तेल 1800को तेल अहिले 3200 पुगिसक्यो, 6 महिना नभई।
त्यही त हो त।
हाम्रो 500-600 मुठा बेच्दा नि एक कार्टुन तेल आउँदैन।
खासमा यो साग चाहिँ अहिले चाहिँ किन यो वृद्धि भएन अलिकति यसको दाममा, के कारणले त्यस्तो?
रोगले धेरै भएर त होइन कि कस्तो हो?
होइन, यो रोडले होइन, अहिले अब तराईमै सब्जी प्रशस्तै छ भने होइन,
उतैतिर चाहिँ धेर सब्जी धेर छ अरे।
हजुर
अब तराईको कारणले नै गर्दाखेरि अहिले अब पहाडको सब्जी त्यही भएर भाउ नभएको होला।
नानीले उहाँ हेर हौ,
अनि हामीलाई जस्तै अब 10 रुपियाँमा त यो मुठा सरदर अब अहिले 5 रुपियाँ होइन, 5 रुपियाँ प्लस हुन्थ्यो।
हजुर।
अब तेलको भाउ लगभग कति रुपियाँ बढाइदिँदाखेरि 4 रुपियाँ प्रत्येक मुठाको 5 रुपियाँ चाहिँ यो भाडा तिर्नुपर्छ।
दुवानीले गर्दा पनि अलिकति बढी।
ढुवानीले गर्दाखेरि हामीलाई 5 रुपियाँ चाहिँ घाटा छ।
10 रुपियाँ राखिदियो भए पनि ठिक्क हुन्थ्यो नि त।
अब पहिले योभन्दा अघिल्लो साल 1.5 रुपियाँ मुठा धनी जान्थ्यो होइन, अहिले 4 रुपियाँ, 4 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँ धनी छ। यी उसको दमक र बिर्तामोडको धरानकै 3 रुपियाँ छ।
ए
प्रति मुठा कि
प्रति मुठा 3 रुपियाँ भाडा।
त्यत्रो पर्छ है?
धरानको मात्रै
त्यो 5 रुपियाँ भित्रै कि 5 रुपियाँभन्दा फाल्टो हो त्यो चाहिँ?
5 रुपियाँभन्दा फाल्तु।
ए 8 रुपियाँ पऱ्यो जम्मा जम्मी नि त।
8 रुपियाँ पऱ्यो
8
त।
हामीहरूले चाहिँ अब 5 रुपियाँ पाउँछौँ, व्यापारीले कसरी के के गर्छ।
रुपियाँ यहाँ 1 रुपियाँ व्यापारीले खान्छन्, गर्दाखेरि 9 रुपियाँ पऱ्यो।
अनि अरू बेच्ने व्यापारीले टन्टन्नै खाँदो रहेछ।
अनि त्यहाँदेखि उता फेरि फाल्टु खाने हो।
ए
दिदी र म आउँछौँ भन्नु है अब चाहिँ ल।
यो त्यो घोसेर उयो गर्दा नि हुन्छ होला है।
हलो गरेकै छैन, गरेको गरेपछि ल।
यस्तो
पलाउँछ होला हौ, पछि त्यो अलिअलि फ्याँकिदिनु भने चाहिँ, फ्याँकिदिनु भने पलाउँछ होला।
कुखुरा लागेको रोग लागेको आउँदैन,
कुन आउँदैन, यस्तो आउँदैन यो बिचमा।
आउँदैन डुकुर नआउने साग पहिला नै रोगाएको हुन्छ। बारीमा छोड्नु नै हँसे हरायो भने त भेटिँदैन नानी यस्तो झार।
तिनै टोडा होला नि, एउटा हँस्यो एउटा
कस्तो भएर फुट्छ होला कि यो साग है। खाँदेको साग त्यसरी ओइजाउँदैन।
होइन, आलु कोपी।
रुख बिरुवाको त धन्न पात आएछ।
र पनि आलु त बरु पलाएर नि अलिअलि फलो, साफै सकिएको चाहिँ आलुभन्दा कोपी नै हो।
थोरै आएको थियो त अस्ति नै।
अलिअलि त बिक्री गर्नुभयो होला नि त कोपी, कि एउटै पनि भएन?
त खाएको त थियो नि।
कोपी
1 केजी पनि बिक्री भएन है?
1 केजी नै बेचिनँ।
भर्खर अब यस्तो त भइरहेछ।
कतिको हो? हो यतिकै थियो कोपी चाहिँ?
यस्तै हो नि, होइन अलिक भइरहेछ अब, किनभने अब योभन्दा हप्ता 10 दिन पछि हो नि त,
योभन्दा थियो नि,
त्यो
वैशाख
यत्रो डर लाग्छ।
वैशाखतिर वैशाखमा आएको होइन।
2 गते आएको हो नि त।
वैशाख
वैशाख 2 गते आएको, अब
पछि त असिनाले
2 गते आएको।
त्यत्रै त्यस्तै थियो।
यो फुलकोपीहरू यत्रो भइसकेको छ नि सबै
हानेपछि यत्रो यत्रो चाहिँ देखिएको थियो।
ए
काट्न।
हाम्रो यो फुलकोपी र बर्काउली चाहिँ काट्न भएको थियो कि, तर काटेकै थिएनन्, ठिक्क हुन भइरहेछ।
फुलकोपी आधी किलोसम्मको थियो, यताबाट तरकारी खाना त भएको थियो। अनि 2-2.5 किलोसम्मको बनाएर बेच्छौँ नि त।
बन्द चाहिँ यस्तै थियो।
अनि बन्दा त्यत्रो एक पाउको थियो अरे फुलकोपी आधी किलोसम्मको भएको थियो।
यसो कहिलेकाहीँ एक थाक एक थाक सब्जी चाहिँ यसो खाइरहेको थियो कसै कसैले, कसै कसैले खाएकै थिएन।
ए
बेच्न त भएकै थिएन।
नचला दिने है।
5-7 गतेदेखि चाहिँ भट्टाभट्टी निस्किने थियो नि।
त्यो घरदेखि सायद यहाँ केही पनि देखिँदैन थियो बाहिर, अब यस्तो हरियो भन्ने पृथ्वीमा केही पनि थिएन,
अहिले नि त्यही कोपीहरूलाई रुएको हो कि जस्तो लागेको छ अस्ति।
सबै त्यो के अरे असिनै असिना मात्रै?
असिना मात्रै थियो, यति यति थियो।
ए
उयो हाम्रो घर माथिबाट त टन्नै त्यस्तो भरिएको थियो,
घरको छाना काठ लडेर कति थिचेर बस्नुभयो नथामेर,
सब मरुभूमि मात्रै थियो यहाँ त। हरियो भन्ने त कति बेरसम्म थिएन।
अलिक भिरालो छानाले मात्रै
रुखहरू एउटा पात त केही छैन।
बोक्रा सबै पो उखेको थियो त हौ, अलिक माथि माथि।
थियो त, केही थिएन,
ठुल्ठुलो असिना पनि झरेछ भनेपछि।
यत्रो थियो।
ए मान्छे नै
कति बिक्री भएको
सबै बाहिर
मान्छे
थिएन।
मान्छेहरू चाहिँ बाँच्दैन थियो
यताउति बाहिर फेर आउने फरिया कुखुरा कति मरे मरे,
कुखुरा।
हाम्रो भाले मरो, असिनाले हानेछ मार्दैछ,
ऊ त्यो त्यहाँदेखि खोज है बुबा।
ठुल्ठुलै थियो नि असिना भनेपछि।
यत्रो थियो।
हेत्तेरी
भाले मान्यो भने सकिगयो नि।
अनि यत्रो खोलिदिने ती प्लास्टिकका आरीहरू, ती पानी थाप्ने डढामहरू सबै छेडेको बाहिर
होइन तलतिर भोलिपल्ट हेर्दाखेरि रङरङ्ग परेर मरिरहेको
यो ट्याङ्कीहरू त एउटा थिएन यताउति,
भएको, अनि ती पानी थाप्ने बाल्टीहरू सबै हाम्रा फुटाइरहेको हो।
यस यहाँ 90 सालदेखि त्यहाँदेखि यताका बुढा मान्छेहरूले चाहिँ कहिले पनि थाहा पाएको थिएन र क्या त्यत्रो असिना परेको।
त्यस्तो ती पत्रकारहरू आउनुभयो त हेर्नलाई,
हेट
पुरै मरुभूमि।
यत्तिको असिनाको क्षति र यत्तिको असिना चाहिँ हामीहरूले देखेकै थिएन। म यही हो पहिलो भन्नुहुन्छ।
जेठमा
यो जेठमा रोप्नु जस्तो यो अब निकालिसक्नुहुन्छ, यो त्यत्तिकै छोड्नुहुन्छ कि
हजुर।
यो अब जोतिहालिन्छ नि, यत्तिकै जोतिन्छ।
जोतिहाल्नुहुन्छ?
कुहिहाल्छ नि यो त।
साग लानुहुन्छ त साग?